डेढ महिना अघि निधन भएका ठाडोभाका सर्जक दिर्घराज अधिकारी भेडीखर्के साइलासँगै ठाडोभाका सकियो भन्ने धेरैको चिन्ता थियो। पश्चिमाञ्चलमा लोकप्रिय भए पनि ठाडो भाकाका स्वरहरु विरलै सुन्न पाइन्थ्यो। तर ठाडोभाका प्रवर्धनको अभियान सुरु भएसँगै यसका पारखीहरू भेटिएपछि अभियन्ताहरू उत्साहित भएका छन्।
ठाडोभाका शिरोमणि दिर्घराज अधिकारीजी उहाँ बित्नुभयो। उहाँको बित्दाखेरि हामीलाई के लाग्थ्यो भने अब लमजुङमा ठाडोभाका गयो कि देशमै ठाडोभाका गयो कि भन्ने लाग्थ्यो, हामीलाई चिन्ता लाग्थ्यो। हामीले एउटा मेला मौसम जस्तो बनाएर उहाँको पुण्यतिथिमा, 45औँ पुण्यतिथिमा एउटा कम्पिटिसन कार्यक्रम राख्दाखेरि यत्रो जमात, यत्रो टिम, 26वटा टिम हामी कहाँ आयो, यत्रो जमातले सुन्यो। लमजुङमा ठाडोभाका सँगसँगै अरू दोहोरी सँगसँगै ठाडोभाका नि सुन्ने मान्छे रहेछन्।
ठाडोभाकालाई लोकगीतको मूल मानिन्छ। लोकगीतको मूल भए पनि अहिले चलेका लोकगीत भन्दा अलि फरक भएकाले जो कोहीलाई पनि यो गीतको लय समाउन र टुक्का जोड्न धेरै मेहनत गर्नै पर्छ।
ठाडोभाका जगेर्ना गर्नको लागि व्यक्ति मात्रै नभइकन सङ्घ संस्था सरकारले पनि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मेरो विचारमा। यति राम्रो, यति कर्णप्रिय प्रतिभा कुना कुनामा लुकेर बस्दा कता कता दुःख लाग्छ। यो सबै खोजेर जोगाउनु पर्ने कर्तव्य हाम्रो हो कि जस्तो लाग्छ।
शिवरात्रीको बेला लमजुङको करपुटार मेला र भेडीखर्के साइला एक अर्कामा परिपूरक शब्द थियो। लमजुङ, तनहु, कास्की र अन्यत्र जिल्लाबाट शिवरात्रीको दिन भेडीखर्के साइलाको गीत सुन्न र हेर्नकै लागि दर्शकहरूको ओइरो लाग्थ्यो।
अब यसरी नै एउटा यो संस्थागत जुट्यो भने, सबै एक एक हात हात जुट्यो भने, सबैले साथ दियो भने यो केही न केही हुन्छ, यो मरेर जाँदैन भन्ने लाग्छ मलाई।
शिवरात्रीको रात करपुटार मेलामा ठाडो भाकाबाट नै साँगितिक कार्यक्रम सुरु हुन्छ। सुरु सुरुमा देउबहादुर दुराले सुरु गर्ने ठाडोभाका दुराको निधनपछि 7 दशकसम्म भेडीखर्के साइलाले नै सुरु गर्नुभयो। जीवित रहँदासम्म भेडीखर्के साइलाले ठाडोभाका जोगाउने उत्तराधिकारी खोज्नुभयो। ठाडोभाका नै लोपहुने हो कि भन्ने भेडीखर्के साइलाको चिन्तनलाई आत्मसात गर्दै यसको संरक्षण प्रवर्धनमा सरोकारवालाहरू लागि परेका छन्।